हामी आज 2-4 दिनपछि नै आयौँ भन्दा नि हुन्छ, किनभने थोर बहुत समस्या पनि थियो। मलाई लाग्छ तपाईँहरूले पढिरहनु भएको छ, गरिरहनु भएको छ। अब पार्ट टूको अलमोस्ट हामी फिनिस गर्दैछौँ। आजको यो क्लासेसमा मलाई लाग्छ हामी सबै कुराहरू फिनिस गर्न सक्छौँ यो बिजनेस कम्युनिकेसनबाट। र म तपाईँहरूलाई लास्ट इयरमा भएका क्वेसन्सहरू पनि म्याक्सिमम् प्र्याक्टिस गराइरहेको छु, क्वेसन्सहरू पठाइदिइरहेको छु। सो तपाईँहरूले क्वेसन्सहरू पनि प्र्याक्टिस गरिरहनु भएको होला है। सो अब हामीले के बुझौँ भन्दाखेरि यसमा हामीले युनिट 9 ओरल कम्युनिकेसन छ। हाम्रो ओरल कम्युनिकेसन छ। यो ओरल कम्युनिकेसन्स भनेको के हो भन्ने कुरा हामी हेर्छौँ। युनिट 9, 10 र 11, अब हामीसँग दुईटा युनिट त तीनवटा युनिट लेफ्ट छ। अनि हामीले सबै कुराहरू पढिसकेको छौँ। एकदम इम्पोर्टेन्ट भनेको 6, 7, 8 है, यो तिनवटा युनिट एकदम धेरै इम्पोर्टेन्ट छ। 9 पनि अब इम्पोर्टेन्ट छैन भन्ने कुरा होइन, कहिलेकाहीँ सोधिन सक्छ फाटोफुट्ट, तर अलिक धेरै बढी इम्पोर्टेन्ट भनेको memo writing, email writing, business letter, business letter पनि कम्प्लेन लेटरका कुराहरू आउन सक्छन्, अर्डर लेटरका कुराहरू आउन सक्छन्, सेल्स लेटरका कुराहरू आउन सक्छन्। त्यसै गरी तपाईँको चाहिँ जब एप्लिकेसन लेटर मैले लेख्न सिकाएको छु होइन, इमेल राइटिङ इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँको चाहिँ हामीले के सिक्यौँ त भन्दाखेरि अर्को प्रेस रिलिजका कुराहरू सिकेको छौँ है, प्रेस रिलिज भयो। अनि अर्को भनेको चाहिँ बिजनेस प्लान, रिपोर्ट राइटिङ र प्रपोजल राइटिङ, यो तिनवटा हाम्रो लागि बहुत इम्पोर्टेन्ट छ, ती कुराहरूलाई पनि हेरिदिनु होला। अनि केस स्टडीको लागि हामीले पढेको कुराहरू भनेको चाहिँ जस्तो तपाईँको कम्युनिकेसनका बेरियरका कुराहरू आउन सक्छन् होइन, cultural, physical, semantic and other technological barrier, that kinds of things may be asked in your final examination है। अब तपाईँहरूको एक्जाम 16 गतेदेखि छ, पुसको 16 होइन, पुसको 16 गतेदेखि छ भनिसके पछाडि अलिकति हामीले वेल प्रिपेयर नै हुनुपर्ने हुन्छ अब है। तपाईँहरूलाई पढाउनु पर्ने, सिकाउनु पर्ने मैले कुनै पनि ठाउँ छोडेको छैन। अलिकति क्लासेस लेट भइरहेको छ, ढिला चाहिँ भइरहेको छ, त्यो मलाई थाहा छ है। ओके, तर पनि तपाईँहरूलाई चाहिने कुराहरू, जुन जुन कुराहरू इम्पोर्टेन्ट छ त्यो कुराहरू मैले कहीँनिर कुनै कसुर चाहिँ छोडेको छ जस्तो लाग्दैन, किनभने प्रिभियसमा सोधेका क्वेसन्सहरू पनि ग्रुपमा मैले हालिदिइराखेको हुन्छु, क्वेसन्सको सल्युसन पनि गरिरहेको हुन्छु, यो इम्पोर्टेन्ट छ है भनेर भनी पनि रहेको हुन्छु। भनेपछि I don't think so तपाईँहरूलाई त्यो हार्ड एन्ड फास्ट हुनसक्छ, एकदम धेरै गाह्रो हुनसक्छ भनेर चाहिँ मलाई लागेको छैन। अनि अर्को कुरा भनेको जस्तो तपाईँहरूलाई केस स्टडीमा एकदम धेरै सोधिरहेको भनेको त्यही हो, कम्युनिकेसन ब्यारियरबाट। अनि अर्को भनेको इथिकल इस्यु एन्ड हामीले इथिकल डिलेमा भन्ने च्याप्टर्स 2, 3 मा पढेको थियौँ, हामीले थोरै थोरै कन्सेप्टका कुराहरू हेरेको थियौँ। What is the meaning of ethical lapse, ethical dilemma, cultural sensitivity होइन, यी कुराहरू हेरेका थियौँ। यिनै कुराहरूबाट केस स्टडी दिन सक्ने चान्सेस चाहिँ अलिक बढी हाई हुन्छ, त्यो कुराहरूलाई अलिकति हेरौँ, किनभने तपाईँहरूलाई बिजनेस कम्युनिकेसनबाटै केस स्टडी दिएको हुन्छ र हामीले पढेकै कुराहरूलाई रिलेट गरेर त्यो कुरालाई लेख्ने मात्रै हो, अरू केही पनि होइन, यसमा नयाँ कुराहरू होइन केस स्टडी भनेको है। सो युनिट 9मा हामी मुभ अन हौँ र युनिट 9को नाम छ ओरल कम्युनिकेसन। अब ओरल कम्युनिकेसन्स भनेको अहिले म जसरी तपाईँहरूसँग कम्युनिकेट गरिरहेको छु त्यसलाई हामीले ओरल कम्युनिकेसनको एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ। किनभनेदेखि मैले चाहिँ तपाईँहरूसँग लाइक भर्बल्ली कुराकानी गरिरहेको छु नि त, भर्बल फ्लोमा कम्युनिकेसन्सहरू गरिरहेको छु, भर्बल्ली तपाईँहरूलाई मेरो आइडियाजहरू, तपाईँको लागि यो च्याप्टर्सहरू इम्पोर्टेन्ट छ है भनेर मैले केही कुराहरू एक्सप्रेस गरिरहेको छु, त्यसलाई हामीले ओरल कम्युनिकेसन भनिन्छ है। Rather than using the written form and the non verbal cues, we can use through our words and speech, it's called oral communication है। हामीले कुनै पनि भर्बल रूपमा कुनै वर्ड अथवा स्पिच प्रयोग गरेर आइडियाज, इन्फर्मेसन्स होइन, अथवा भनौँ हाम्रो इमोसन्सहरू चाहिँ within the organization, external and out, internal and external within the organizations हामीले गर्छौँ भनेदेखि चाहिँ त्यसलाई ओरल कम्युनिकेसन भनेर भनिन्छ। अब ओरल कम्युनिकेसनमा इन्क्लुडेड चिजहरू के के भन्दाखेरि कन्भर्सेसन, जस्तो तपाईँ हामीले सर के कुरा इम्पोर्टेन्ट छ भनेर कसैले क्वेसन रेज गर्नुहुन्छ बोलेर भनेदेखि त्यसलाई हामीले ओरल कम्युनिकेसन भन्यौँ। स्पिचहरू जस्तो नेताको भाषणहरू हुनसक्छ, पोलिटिकल लिडर्सहरूको भाषण, अथवा हामीले कुनै एउटा प्रेजेन्टेसन दिइरहेको छौँ भनेदेखि होइन, ग्रुपमा डिस्कसन गरिरहेको छौँ भनेदेखि बोथ यो फर्मल पनि हुनसक्छ, इन्फर्मल पनि हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसलाई ओरल कम्युनिकेसन है। हामीले च्याप्टर 1, 2, 3, 4 यी चारवटा च्याप्टरमा पढिसकेकै कुराहरू छन् 9, 10, 11मा, त्यही भएर मैले खासै यसलाई टाइम कन्ज्युमिङ गर्दिनँ र यी सबै कुराहरूलाई आज समअप गरिदिन्छु यो क्लासेसमा है।
अब ओरल कम्युनिकेसनलाई हामीले कसरी इन्हान्स गर्न सकिन्छ, हाम्रो कन्सिस्टेन्सी, हाम्रो डेलिभरी स्किल, त्यस पछाडि हाम्रो जुन way of awareness to the audience, our clarity, tone, voice, भोकल्सलाई कसरी चाहिँ हामीले इन्हान्स गर्न सकिन्छ त while communicating to other persons and pursuing your business ideas towards your the like employee and other presenters, how you can enhance your communication skill by using the verbally भनेर भन्छ। तपाईँले कसरी आफ्नो बोल्ने शैलीलाई, कम्युनिकेसन स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ भन्दा अडियन्सलाई एनालाइज गर्नु पर्यो। फर्स्ट तपाईँले बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँको सराउन्डिङमा भएका अडियन्सहरूले तपाईँले बोलेका कुराहरू इन्ट्रेस्ट छ कि छैन उनीहरूले सुन्नको लागि, होइन? जस्तो मैले पढाउँदैछु भने तपाईँहरूलाई पढ्ने इन्ट्रेस्ट छैन भनेदेखि त केही कामै लागेन नि त। ओके, सरले पढाउनुहुन्छ, क्लासेस हुन्छ भनेर वेटिङ गरेर बसिरहनु भएको छ भने मैले अडियन्स अवेरनेस गरेको यो भनेको है। तपाईँहरूलाई इन्ट्रेस्ट छ, तपाईँहरूको एक्सपेक्टेसन छ, सरले पढाउनुहुन्छ, म सिक्छु केही भन्ने, त्यो भनेको कि अडियन्सलाई अवेरनेस गरेको, अडियन्सहरू के छन् कसो छन् उनीहरूको एक्सपेक्टेसन अनुसारले हामीले के गरेको त भन्दा स्पिचेसहरू दिएको है। हामीले एउटा क्लियर हुनु पर्यो, जे कुरा हामी भन्छौँ त्यो क्लियर टोनमा हुनु पर्यो हामीले है। त्यसलाई भोकाबुलरी हुनसक्छ कि ग्रामेटिकलका कुराहरू हुन सक्छन्, त्यो कुरा हामीले हेर्नु पर्यो। अर्को control of language and tone. मानौ तपाईँ एउटा तराई प्रदेशमा जानुभएको छ अथवा मधेस प्रदेशमा 2 नम्बर प्रदेशमा जानुभएको छ, अनि त्यहाँनिर चाहिँ कोही कोही मान्छेहरू नेपाली नबुझ्ने होलान् अथवा भोजपुरी बुझ्ने होलान्, मैथिली बुझ्ने होलान्, तपाईँले नेपाली प्रोपर वेमा चाहिँ हाम्रो जुन नेपाली छ त्यो ल्याङ्ग्वेज नबुझ्ने होलान्। अब त्यो टोनमा तपाईँले गएर बोल्नुभयो भने त्यो मासमा त काम लागेन, इफेक्टिभ भएन। त्यही भएर हामीले सबैभन्दा सुरुमा चाहिँ त्यहाँको ल्याङ्ग्वेज कस्तो छ भन्ने कुरालाई पनि हेर्नु पऱ्यो, प्रिसाइज छ कि नै। मैले यदि इङ्ग्लिसमै मात्रै कन्भर्सेसन गरेँ भने तपाईँहरूको लागि अन्डरस्ट्यान्डिङमा प्रब्लम होला, किनभने here of हामीसँग कोही कोही इङ्ग्लिसमै बुझ्ने पनि हुनुहुन्छ होला, कोही कोही इङ्ग्लिसमा बुझ्नको लागि अन्डरस्ट्यान्डिङमा केही क्ल्यारिटीमा अलिकति समस्या भएको चाहिँ स्टुडेन्ट्स पनि हुनुहुन्छ होला, होइन? त्यही भएर मैले के गर्नु पर्यो त भन्दाखेरि त्यही प्रकृतिको ल्याङ्ग्वेजहरू प्रयोग गर्नु पर्यो जुन प्रकृतिको तपाईँहरूलाई सुइटेबल छ है। त्यसलाई भनिन्छ control of language and tone. अर्को ब्रेभिटी एन्ड प्रिसाइसनेस भन्छ। प्रिसाइसनेस एन्ड ब्रेभिटी भनेको तपाईँले बोल्दै गरिसके पछाडि तपाईँमा एउटा के हुनु पर्यो, स्ट्रङ भोकल हुनु पर्यो क्या। तपाईँले अननेसेसरी वर्डहरू युज गर्नु भएन, जे कुरा एक्ज्याक्ट हो त्यो कुरा दिनु पर्यो र फोकस हुनु पर्यो। तपाईँ के कुरामा चाहिँ बढी फोकस हुनुपर्ने हो, कुन टपिकमा बढी फोकस हुनुपर्ने हो, त्यो कुरा हामीले हेर्नु पर्यो है। अर्को पोजिटिभ बडी ल्याङ्ग्वेज हुनु पर्यो भनेको वाइल the कम्युनिकेसनको जर्नीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको पोजिटिभ बडी ल्याङ्ग्वेज हो। तपाईँको जेस्चर, पोस्चर्स होइन, बडी ल्याङ्ग्वेजहरू, नन भर्बल क्युजहरूले, तपाईँको आई मोमेन्टहरूले होइन, त्यस पछाडि तपाईँको चाहिँ लाइक बडीको पोस्चरले, जेस्चरले, यो ग्रिटिङ ह्याबिट्सले पनि तपाईँ कसरी बोल्दै हुनुहुन्छ, तपाईँ के कुरालाई फोकस गर्दै हुनुहुन्छ, तपाईँको इमोसन के छ, तपाईँको कन्फिडेन्ट लेभल के छ भन्ने कुरालाई चाहिँ यसले गर्छ। While you are delivering your speech at front of the other people, so you need to exercise the positive body language as well to improve the verbal communication skill or oral communication skill. तपाईँले आफ्नो स्पिचलाई डेलिभर गरिरहँदा, आफ्नो प्रोडक्टहरूलाई चाहिँ अरू माझमा प्रेजेन्टेसन गरिरहँदाखेरि तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ राम्रो हुनु पर्यो, ताकि अरूले पनि के गर्न सकुन् भन्दा बुझ्न सकुन् र तपाईँले भनेका कुराहरू चाहिँ क्लियरली अरू माझमा कन्फिडेन्टली त्यो कुराहरू डेलिभर हुन सकोस् है। त्यसलाई भनिन्छ पोजिटिभ बडी ल्याङ्ग्वेज भनेर भन्छ। अब इफेक्टिभ युज एन्ड भिजुअल एड्सहरू, तपाईँहरूले जस्तो स्लाइडहरू बनाउँदै हुनुहुन्छ, एनिमेसनहरू राख्नु पर्यो होइन, भिजुअल जसले चाहिँ बुझ्नको लागि, हेर्नको लागि सजिलो हुन्छ। तपाईँले कुनै फिल्म अथवा पिक्चर्सहरू हेर्नुभयो भनेदेखि त्यहाँ भएको जुन एउटा एनिमेसन, भिजुअल एड्सहरूले गर्दा तपाईँलाई अलिक अट्र्याक्ट बनाउँछ नि त होइन, त्यही कुराहरू। अब हामीले ओरल कम्युनिकेसनको टाइप्समा अथवा कन्भर्सेसनमा चाहिँ के के हो त भन्दाखेरि पहिलो छ टेलिफोन कन्भर्सेसन भन्छ है। हामीले बुझ्नुपर्ने कुरा टेलिफोन कन्भर्सेसन। टेलिफोन कन्भर्सेसन भनेको communication by using the telephone with the employee and other person. तपाईँले टेलिफोनको युज गरेर आफ्नो इन्फर्मेसनहरू चाहिँ इफेक्टिभली कुनै पर्सनसँग कम्युनिकेसन गर्नुहुन्छ भने त्यसलाई टेलिफोन कन्भर्सेसन भनिन्छ। अब यसमा हामीले बुझ्नुपर्ने भनेको टेलिफोन एटिट्युड भन्छ, भनेको टेलिफोनमा तपाईँले के के कुराहरू चाहिँ नम्र तरिकाले बोल्नुपर्ने हुन्छ। प्रोसेस एटिट्युड भनेको तपाईँको जुन your way of the delivery while like phoning to someone, तपाईँले कसैले कल गरिरहँदा र कसैको कल रिसिभ गरिरहँदाखेरिको तपाईँमा बिहेभियर कस्तो हुनुपर्छ भन्दा एन्सर प्रम्प्टली एन्ड पोलाइटली। तपाईँले एन्सर जे कुरा कुनै पनि पर्सनले सोधिरहेको छ भने तपाईँले त्यही कुराले दिनुभयो। जस्तो गुड मर्निङ, नमस्ते सर, नमस्ते म्याडम, म यहाँबाट बोल्दैछु, फलानु बोल्दैछु, के सहयोग गर्न सक्छु होला, हामी त्यसरी भन्छौँ नि फर्मल तरिकाले। हो, यो कुराहरू हामीले के गर्नु पर्यो त यहाँनिर दिनु पर्यो। Identify yourself and your organization. तपाईँ को हो, के पोस्टको मान्छे हो, कुन अर्गनाइजेसनमा काम गर्दै हुन्छ त्यो थाहा पाउनु पर्यो है। टेलिफोन एटिट्युड भनेको तपाईँले कुनै पनि व्यक्तिसँग टेलिफोनमा कुरा गर्दा के के कुरा थाहा पाउनुपर्छ भन्न खोजेको एटिट्युड भनेको, ठिक छ। अर्को listen carefully without the interrupting. तपाईँले कुनै पनि व्यक्तिले केही कुरा भनिरहेको छ भने कसैको डिस्टर्बेन्स बिना उसको कुरालाई ध्यान दिएर सुन्नु पर्यो। Speak clearly and avoid background noise. तपाईँले उसले सोधेको क्वेसन्सहरू चाहिँ क्लियरली एन्सर गर्न सक्नु पर्यो र ब्याकग्राउन्ड नोइजहरू हुनु भएन, कोलाहल हुनु भएन। अर्को टेलिफोन कन्भर्सेसनको प्रोसेस कसरी हुन्छ? ओपनिङ हुन्छ, प्रपोज हुन्छ, डिस्कसन हुन्छ र क्लोजिङ हुन्छ। ओपनिङ भनेको ग्रिटिङ गर्ने र तपाईँको आफ्नो इन्ट्रोडक्सन दिने, जस्तो good morning, good morning sir or ma'am, itself अथवा myself, my name is, I am भनेर भन्नु पर्यो होइन। म नगेन्द्र अथवा म फलानु बोल्दैछु यहाँबाट, सर के सहयोग गर्न सक्छु, म्याम हजुरलाई के सहयोग गर्न सक्छु होला भनेर भन्नुहुन्छ तपाईँ। प्रपोज के हो त? कुनै पनि तपाईँले कुनै व्यक्तिलाई फोन गरिरहनु भएको छैन, प्रपोज के हो, एजेन्डा के, के विषयमा फोन गर्दै हुनुहुन्छ, त्यो रिजन थाहा पाउनु पर्यो। डिस्कसन भनेको मतलब चाहिँ तपाईँले त्यो व्यक्तिसँग चाहिँ त्यो रिलिभेन्ट फ्याक्ट्सहरू चाहिँ एक्सचेन्ज गर्नु भएको छ कि नै। क्लोजिङ भनेको thank you for your time होइन, तपाईँको समयको लागि धन्यवाद भनेर तपाईँले के गर्नुहुन्छ, पोलाइटली कललाई ह्याङअप गर्नुहुन्छ। यो प्रोसेस भयो टेलिफोन कम्युनिकेसन है। अर्को प्रेजेन्टेसन र स्पिच भन्छ। यो कम्युनिकेसन, ओरल कम्युनिकेसन अथवा भर्बल कम्युनिकेसन भित्रको एउटा टेलिफोन कन्भर्सेसन। अर्को प्रेजेन्टेसन एन्ड स्पिचेस भन्छ। प्रेजेन्टेसन भनेको चाहिँ तपाईँले कुनै पनि टपिकको बारेमा आइडियाज अथवा इन्फर्मेसनहरू चाहिँ एट मासको बिचमा चाहिँ के गर्ने भन्दाखेरि क्लियरली प्रेजेन्ट गर्ने कामलाई प्रेजेन्टेसन एन्ड स्पिचेस भनेर भन्छ। यसमा चाहिँ तपाईँले कुनै पनि व्यक्ति माझमा तपाईँले आफ्नो आइडियाहरू प्रेजेन्ट गरिरहँदाखेरि के थाहा पाउनु पर्यो, प्लानिङ हुनु पर्यो। तपाईँ के कुराको बारेमा प्रेजेन्टेसन दिँदै हुनुहुन्छ, प्लानिङ थाहा पाउनु पर्यो, आइडेन्टिफाई your objective होइन, अडियन्स को माझमा तपाईँले गर्दै हुनुहुन्छ त्यो थाहा पाउनु पर्यो। अर्को अर्गनाइजिङ एन्ड प्रेजेन्टेसन भन्छ। प्लानिङ भइसके पछाडि अर्गनाइजिङ गर्नु पर्यो। तपाईँले के के कुराहरू चाहिँ त्यो प्रेजेन्टेसनमा भन्ने भन्ने कुरा थाहा पाउनु पर्यो। तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ होइन, ती कुराहरू थाहा पाउनु पर्यो है। ओके, इन्ट्रोडक्सन दिनु पर्यो, बडी ल्याङ्ग्वेज हुनु पर्यो र कन्क्लुजन दिनु पर्यो। तपाईँले प्रेजेन्टेसनको अर्गनाइजिङ गरिसकेपछि प्रेजेन्टेसन गर्नुहुन्छ, तपाईँले प्लानिङ गर्नुहुन्छ, अर्गनाइजिङ गर्नुहुन्छ र प्रेजेन्टेसन गर्नुहुन्छ। प्लानिङ गर्ने भनेको को माझमा गएर प्रेजेन्टेसन गर्ने, अर्गनाइजिङ भनेको के के कुरा प्रेजेन्टेसन गर्ने र प्रेजेन्टिङ भनेको त्यो व्यक्ति बिचमा अथवा त्यो मासमा गएर तपाईँले आफ्नो आइडियालाई प्रेजेन्ट गर्ने। त्यसमा इन्ट्रोडक्सन दिनु पर्यो, मेन बडी पार्टमा भन्नु पर्यो के के कुराहरू हो र त्यस पछाडि कन्क्लुजन गरिदिनु पर्यो, काम सकियो है। अर्को भिजुअल एड्सको बारेमा पनि कुराकानी हुन्छ। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई रिटेन गराउनको लागि अथवा अट्र्याक्ट गराउनको लागि by using the visual aids you are going to communicate to someone, it's called visual aids communication भन्छ। भिजुअल एड्स भनेको तपाईँले बार, डायग्राम, चार्ट्स होइन, एनिमेसनहरू युज गरेर कुनै पनि कम्युनिकेसन गर्नुहुन्छ भने त्यसलाई भिजुअल एड्स भनेर भनिन्छ। जस्तो टाइप्स अफ भिजुअल एड्स भनेको चार्ट्स एन्ड ग्राफ भन्छ। जस्तो मैले तपाईँलाई चाहिँ यो ग्राफ बनाउन सक्छु है, जस्तो यो मैले एउटा ग्राफ बनाएँ, ठिक छ। ओके, कहाँ पुगेको थियो हाम्रो? ओके, एकैछिन है। ओके, जस्तो मैले एउटा ग्राफ बनाएँ, हेर्नुहोस् त, यो मैले एउटा ग्राफ बनाएँ यस्तो प्रकृतिको, यो मैले बार डायग्राम बनाएँ, ठिक छ, यो मैले बार डायग्राम बनाएँ, यो मैले पाई चार्ट बनाएँ, ठिक छ। अब यो के हो त भन्दा भिजुअल एड्सको, जसले गर्दा मैले लेखेको टेक्स्टले भन्दा यो मानौ 50%, 20% होइन, त्यस पछाडि मानौ तपाईँलाई यहाँ 30% भनेर दियो अरे ल, यो चाहिँ केटिएमको क्लोथ लाउने मान्छेको एउटा कुनै तपाईँको एउटा विवरण दियो अरे होइन, डिटेल्सहरू दिन सक्छ नि त। हो, यसलाई के गर्छ भन्दाखेरि मोर अट्र्याक्ट गर्छ, त्यसलाई भनिन्छ चार्ट्स अथवा ग्राफहरू, डायग्रामहरू, स्लाइड्सहरू, भिडियोजहरू हामीले चाहिँ के गर्न सक्छौँ त, देखाउन सक्छौँ। अर्को designing the effective PowerPoint slide भन्छ। हामीले कुनै पनि पावर पोइन्ट अथवा स्लाइडहरूलाई चाहिँ कसरी इफेक्टिभ तरिकाले डिजाइन गर्ने भन्दा मिनिमल टेक्स्टहरू राख्ने, जे कुरा हो त्यसलाई मात्रै राख्ने, भद्दा नबनाउने कि। जस्तो मैले यही कुरालाई यत्रो धेरै प्यासेजमा चाहिँ मानौ यो सबै पेजमा मैले यसरी राखेको थिएँ भने तपाईँलाई बुझ्न गाह्रो हुन्थ्यो नि त। मैले पोइन्ट पोइन्ट मात्रै राख्थेँ, जसले गर्दा तपाईँलाई सम्झिन पनि सजिलो होस्, बुझ्न पनि सजिलो होस्, देख्दा पनि अलिकति सहज तरिकाको होस् भनेर मैले राखेँ। यसलाई भनिन्छ प्रेजेन्टेसनको एउटा स्टाइल, स्लाइड्सहरू कसरी बनाउने भन्ने कुरा हुन्छ होइन। हामीले फन्टहरू पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि इमेजहरू हामीले हाई क्वालिटीको राख्नु पर्यो, यदि भिडियोजहरू इम्बेडेड गर्दै हुनुहुन्छ भने त्यो पनि राख्नु पर्यो, युआरएलहरू राख्नु पर्यो। तपाईँको एकदमै धेरै लाइक अनहेल्दी टाइपको चाहिँ जुन एनिमेसन हुन्छ त्यसलाई अभोइड गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि पुरै डिस्ट्राक्सन हुनसक्छ, जसले गर्दाखेरि चाहिँ पुरै होल तपाईँको चाहिँ प्रेजेन्टेसनलाई इफेक्ट पार्न सक्छ पावर पोइन्टको भनेदेखि तिनीहरू कुराहरूलाई के गर्नु पर्यो त भन्दाखेरि अभोइड गर्नु पर्यो। अर्को डेलिभरी र प्रेजेन्टेसन। तपाईँले आफ्नो प्रेजेन्टेसनलाई कसरी डेलिभरी गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई तपाईँले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भने I contact गर्नु पर्यो। जस्तो अहिले मैले तपाईँहरूलाई केही कुरा भनिरहेको थिएँ, तपाईँ फिजिकल क्लासेसमा हुनुहुन्थ्यो भने मैले मानौँ व्हाइट बोर्डमै मात्रै फर्केर पढाइरहेँ भनेदेखि तपाईँहरूसँग कम्युनिकेसन गर्न सकिनँ, इङ्गेज गर्न सकिनँ, तपाईँहरूलाई अट्र्याक्ट गर्न सकिनँ भने त्यो एउटा के भएन भन्दा इफेक्टिभ प्रेजेन्टेसन भएन। मैले तपाईँहरूसँग I contact गर्न सक्नु पर्यो। अनि त्यस पछाडि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि क्लियर टोनमा स्टेडी पिस भन्छ। स्टेडी पिस भनेको तपाईँले बोलेका कुराहरू एकदम क्लियर हुनु पर्यो। अर्को भिजुअल एड्सहरू छ भनेदेखि स्मुथली युज गर्नु पर्यो, क्वेसनहरू रेज गरिदिन पर्यो, सोधेका क्वेसनहरूको फिडब्याक दिन पर्यो, ती कुराहरू फिडब्याकहरू माग्न पर्यो। क्लास कस्तो भयो त होइन, हामीले भन्नु पर्यो नि त, ठिक छ यहाँनिर इम्प्रुभ गर्नुपर्छ र बुझिराखेको छ, राम्रो छ, ओके होइन, त्यो कुरा हामीले फिडब्याक पनि पाउनु पर्यो। त्यो भयो भने एउटा के हुन्छ त भन्दाखेरि राम्रो प्रेजेन्टेसन हुन्छ भन्छ। अर्को other form of oral communication, हामीले कसरी अरू अरू फर्मबाट चाहिँ ओरल कम्युनिकेसन गर्न सक्छौँ त होइन, अरू के के फर्म छन् त? एउटा टेलिफोन कन्भर्सेसन भयो, एउटा प्रेजेन्टेसन एन्ड स्पिचेसहरूका कुराहरू भए होइन, प्रेजेन्टेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरू आयो, हामीले प्रेजेन्टेसन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा आयो, टेलिफोनको एटिट्युड कस्तो हुन्छ भन्ने कुराहरू आयो होइन। उसो भएदेखि अरू के के फर्म छन् जहाँबाट चाहिँ हामीले ओरल कम्युनिकेसन गर्न सकिन्छ भन्दा टिम मिटिङहरूबाट। जस्तो तपाईँले बिजनेस मिटिङहरू हुन्छ नि, जस्तो हामीले चाहिँ कुनै पनि प्रोजेक्ट अथवा टास्कहरू कम्प्लिट गर्नको लागि ग्रुप बनाउँछौँ। In the context of our scenario, तपाईँ हामीले को सिनारियोमा हेर्ने हो भने तपाईँहरूको BBS second year business English paid group भन्ने होला त्यहाँ। त्यो तपाईँहरूको के हो, टिम हो, टिम वर्क हो। त्यहाँ मैले क्वेसन दिन्छु, त्यहाँ क्वेसन गरेर पठाउनु है, नआएको कुरा साथीहरूलाई सोध्नु है, त्यही भन्छ। त्यसलाई भनिन्छ के भन्दाखेरि ग्रुप फोकस्ड होइन, सर्ट अपडेटहरू प्रोभाइड गर्ने। त्यस्तो प्रकृतिको चाहिँ के हो त भन्दाखेरि बिजनेस टिम रिलेटेड अपडेटहरू प्रोभाइड गर्ने एउटा टिम टास्कहरू हो। त्यो कुरा पनि हामीले यहाँनिर बुझ्नु पर्यो है। अर्को भनेको टिम मेम्बर्सहरूसँग हामीले युजली कनेक्सन गरेर कम्युनिकेसनहरू गर्न सक्छौँ होइन। अर्को क्विक अन्डरस्ट्यान्डिङहरू, जस्तो तपाईँलाई चाहिँ मानौ कुनै पनि एउटा कम्पनीको म्याटर्सको विषयमा अथवा सब्जेक्टको विषयमा केही कुराहरू भइरहेको छ भने त्यसको बारेमा चाहिँ स्ट्रक्चर हामीले केही अपडेटहरू प्रोभाइड गर्छौँ, त्यो पनि ब्रिफ मिटिङ राखेर भनेदेखि त्यसलाई हामीले के भन्छौँ त, त्यो पनि फर्म अफ काइन्ड अफ तपाईँको कम्युनिकेसन नै हो। अर्को इन्टरभ्यूबाट पनि गर्न सकिन्छ। इन्टरभ्यू भनेको के हो त भन्दाखेरि a detail structure conversation between the interviewee and interviewer. Interviewee भनेको इन्टरभ्यू लिने मान्छे, इन्टरभ्युअर भनेको इन्टरभ्यू दिने मान्छे। दिने मान्छे र लिने मान्छे बिचमा चाहिँ के गरेको भन्दाखेरि एउटा स्ट्रक्चर कन्भर्सेसनहरू चाहिँ स्टार्ट गरिएको छ भने त्यसलाई इन्टरभ्यू भनेर भनिन्छ। अब इन्टरभ्यू कसरी लिने त हामीले भन्दा क्वेसनहरू प्रिपेयर गर्नु पर्यो। कोही पनि व्यक्तिलाई तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ भने त्यो इन्टरभ्यू दिने मान्छेलाई तपाईँले भन्ने क्वेसन र सोध्ने क्वेसन पहिले अलरेडी थाहा हुनु पर्यो है। स्ट्रक्चर इन्टरभ्यू भन्छ त्यसलाई चाहिँ। अर्को क्रिएट the comfortable environment. तपाईँले क्वेसन सोधिदिनुहुन्छ, उसलाई एन्सर दिनै कम्फर्टेबल छैन भनेदेखि त गाह्रो पर्यो होइन। अर्को एक्टिभली लिसन गर्नु पर्यो, उसको एन्सरलाई हामीले मजाले के गर्नु पर्यो त भन्दा लिसन गर्नु पर्यो, सुन्नु पर्यो। अर्को भनेको चाहिँ हामीले जुन बायस प्रकृतिका पर्सनल तपाईँको चाहिँ एकदमै धेरै अट्याच हुने क्वेसन्सहरू चाहिँ हामीले गर्नु भएन, त्यस्ता क्वेसन्सहरूलाई चाहिँ हामीले रेज गर्नु भएन होइन। अब अर्को चाहिँ हामीले इन्टरभ्युअर भनेको इन्टरभ्यू लिने मान्छे है, इन्टरभ्युअर भनेको लिने मान्छे, इन्टरभ्युई भनेको दिने मान्छे। अब इन्टरभ्यूले के गर्छ भन्दाखेरि रिसर्च the organisation, त्यो अर्गनाइजेसनको बारेमा हेर्नु पर्यो, हामी कुन ठाउँमा इन्टरभ्यू दिन जाँदैछौँ होइन, हामीले ड्रेस राम्रोसँग लाउनु पर्यो। अर्को भनेको चाहिँ क्वेसनहरूको एन्सर चाहिँ क्लियरली दिन पर्यो। अर्को भनेको चाहिँ हामीले इन्थ्युजम एन्ड the confidence भन्छ। इन्थ्युजम भनेको के हो भन्दा हामी मोटिभेट गर्न सक्नु पर्यो उनीहरूलाई र कन्फिडेन्स तरिकाले हामीले एन्सर्सहरू चाहिँ दिन सक्नु पर्यो भन्छ है। सो यति गरिसके पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि युनिट 9मा अनि युनिट 10मा तपाईँहरूलाई चाहिने कुराहरू नर्मल्ली हुने कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। युनिट 9को ओरल कम्युनिकेसनमा चाहिँ यति गरिसके पछाडि I think तपाईँहरूको लागि चाहिँ यो इनफ नै हुन्छ, यहाँभन्दा बढी सोध्दैन। र यो युनिटलाई एक्चुली डिटेलमा डेप्थमा स्टडी गर्नु होला, किनभने यहाँबाट पनि तपाईँहरूलाई केस स्टडीमा र एक्स्ट्रा क्वेसनहरू हालिदिन सक्ने चान्सेस एकदम धेरै हुन्छ। अब बिजनेस भोकाबुलरीमा त what is interview भनेर आउन सक्छ, अथवा टेलिफोन एटिट्युड भनेको के हो भनेर आउन सक्छ होइन। प्रेजेन्टेसन भन्नाले के बुझिन्छ, ओरल कम्युनिकेसन भनेको के हो, यस्तो प्रकृतिको क्वेसन्सहरू आउन सक्छ नि त हामीलाई। हो, यी क्वेसन्सहरूको बारेमा पनि हामीले डिस्कस गर्न सक्ने त्यो तरिकाले भयो भनेदेखि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि सहज हुन्छ। बाँकी रहेका छुटपुट भएका जे जति छन् त्यसलाई म भोलि बिजनेस कम्युनिकेसनको पार्टलाई समाप्त गरिदिन्छु।
हामी आजको लागि यति गर्छौँ र भोलिको क्लासेसमा चाहिँ तपाईँहरूको यदि कुनै चिजहरू छुटपुट भएको छ भनेदेखि त्यसलाई भोलि हामी समअप गर्छौँ। ओके, क्लियर छ?
सर, इम्पोर्टेन्ट च्याप्टर कुन कुन भन्नुभएको थियो सर?
6, 7 र 8 इम्पोर्टेन्ट त्यो हो, अलिक बढी इम्पोर्टेन्ट किनभने त्यहाँ लेटरहरू सोधिरहेको हुन्छ क्या, दुईवटा तिनवटा त लेटरै सोधिदिन्छ, त्यही भएर त्यो तपाईँहरूले अलिकति बढी फोकस गर्नुपर्ने है।
अँ, सर।
6, 7, 8 चाहिँ अलिकति बढी फोकस गर्नु होला, बाँकी रहेका कुराहरूलाई पनि यसो स्टडी चाहिँ गर्नु होला। अनि तपाईँको टर्मिनोलोजिजमा आउन सक्छ। अनि अर्को भनेको फिल इन the blanks भनेको चुज गर्नेवाला क्वेसन, चुज गर्नेवाला, त्यसमा पनि तपाईँहरूलाई त यी सबै क्वेसनहरू राखिदिएको हुन्छ है। हामीले जस्तो टाइप्स अफ प्रपोजल भनेको के हो, अनि तपाईँको चाहिँ एनालिटिकल इन्फर्मेसन, त्यस पछाडि तपाईँको चाहिँ हामीले पढेको के अरे इन्फर्मेसनल एनालिटिक्स र एनालिटिकल इन्फर्मेसनल भन्नेवाला त्यो कुराहरू पनि हामीलाई चाहिँ सोध्न सक्छ। त्यो कुराहरू यसो अलिकति आँखा घुमाइदिउँ न, खासै नपढे पनि अलिअलि यसो हामीले आँखा लगाइराख्यौँ भने एक्जाममा फ्याट्ट सोधिहाल्यो भने ओके लेख्नुपर्छ, गर्न सकिने रहेछ भन्ने कुरा त हामीलाई एटलिस्ट थाहा हुन्छ नि त, होइन? ल ती कुराहरू हेरौँ। कसैलाई काहीँ केही गाह्रो अप्ठ्यारो भएछ भनेदेखि we have group conversation, so you can ask the questions as well.